आज चाहिँ हामीले गृह मन्त्रालयमा आइसकेपछि गृहमन्त्रीज्यूले हामीलाई भेट्नुभयो र हामीले उहाँसँग भेट्दाखेरि यही हामीले खास चाहिँ के भन्यौँ भने 23 गते नआइकन 24 गते आउँदैन। 23 गतेको घटना घटाउनेहरूलाई चाहिँ तपाईँहरूले कारबाही गर्नु पर्यो। अर्को कुरो चाहिँ 24 गते जुन किसिमको उद्दण्ड मचियो, त्यो उद्दण्ड मचिनमा पनि 23 गतेको ठुलो हात थियो। त्यो भएकोले गर्दा सुरुमा 23 गतेको लागि पकाड्नुहोस्, तर 24 गतेको लागि नछोड्नुहोस्। किनभने अपराधीकरण त गर्नु पऱ्यो नि त, अपराध त गरेकै हो नि त, जलाएर या कसैको भड्कोमा आएर भए पनि होइन, त्यो एउटा समूह त लागेकै हो नि त। त्यसले गर्दा उहाँहरूलाई पनि पक्राउ गर्नुहोस्, तर त्योभन्दा अगाडि कम्तीमा 23 गतेका घटना घटाउनेहरूलाई चाहिँ कारबाही गर्नुहोस् भन्यौँ हामीले। अनि त्यसपछि यो निर्वाचनमा हामीले के सहयोग गर्नुपर्छ, जेनजी 2.0 ले कुन तहमा सहयोग गर्नुपर्छ, हामी सहयोग गर्न हामी तत्पर छौँ भन्यौँ। र अर्को कुरो चाहिँ हामीले उहाँहरूलाई के भन्यौँ भनेखेरि हामी यो सरकारको पर्खाल हो, यो सरकारलाई चाहिने सबै कुराहरूको सहयोग हामीले गर्छौँ भनेर भन्यौँ। तर हाम्रो सामाजिक सञ्जालहरू हेर्नु भने हामीले कर्णालीको हुम्लादेखि लिएर कोशीको ताप्लेजुङ ओलङचुङ गोलासम्म हाम्रो समितिहरू त्यहाँसम्म हामीले हाम्रो मान्छेहरू पुऱ्याएको छौँ, हाम्रो सङ्गठन छ। त्यो कारणले अब यो केन्द्रमा पनि एक प्रकारको दबाब, एक प्रकारको समर्थन सरकारलाई चाहिएको भएकोले गर्दा हामी केही मान्छेहरू, हामी केही यहाँ छौँ, अभियन्ताहरू छौँ, तर हाम्रो तल विङ्सहरू चाहिँ कर्णालीको अब अहिलेसम्म कोही पुग्न नसकेको, कुनै अभियन्ता पुग्न नसकेको हुम्लामा होइन, ताप्लेजुङको ओलङचुङ गोला नटचोक होइन, त्यहाँसम्म हाम्रो मान्छेहरू हामीले हाम्रो अभियानहरू पुऱ्याएको छौँ। गरेर एउटा नीति हुन्छ, त्यो अन्तर्गत यो अहिले पुरानो दलहरूले गरे, तर हामीले उनीहरूमाथि राजनीति गरिरहेछौँ। उनीहरूले के बुझिरहेको छ, यिनीहरू धेरै सङ्ख्यामा फैलिएको छ, यिनीहरू बलिया छैन, यिनीहरू चाहिँ सकिन्छ, यसरी नै सकिन्छ भनेर चाहिँ हामीले फेरि गतिविधि त्यही किसिमको गरिदिरहेको छौँ। तर के हो भित्री कुरा के भने हामी भित्री संयन्त्रमा एक छौँ। जस्तो सुदन गुरुङसँग पनि हामी एक छौँ, हामी रक्षा बमसँग पनि एक छौँ, हामी मिरज ढुङ्गानासँग पनि एक छौँ। हाम्रो कहीँ पनि विमति छैन। मैले जे जे कुरा उठाएँ त्यही कुरो सुदन गुरुङले पनि उठाउनु भएको, मैले जे कुरा उठाएँ, मैले जे माग गरेँ त्यही चाहिँ रक्षा बमले पनि उठाउनु भएको। तर के हो भने हामीले के देखाइरहेछौँ भने यिनीहरू चाहिँ फुटी नै रहेछ। तर फेरि भोलि चुनावमा हेर्नु होला, हामी अब यो हाम्रो मुद्दा स्थापित भइसकेपछि, संस्थागत भइसकेपछि हामी चुनावमा जानुपर्छ। चुनावमा हेर्नु होला यिनीहरू त धुलो पिठो हुनेवाला थियो क्या पुरानो दलहरू।